र नमस्ते सबैजनालाई, फेरि पनि welcome back छ मेरो अर्को भ्लगमा। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भने गाइस, आज हामी माछा मार्नु लाग्दैछौँ। एकदम बाटो अप्ठ्यारो, गरम पनि छ, निकै ढिलो भइसक्यो, अलिक छिटो छिटो आउनुपर्ने। र अब चाहिँ सिजन 2 स्टार्ट भयो गाइस होइन। कतिको मारिन्छ माछा चाहिँ थाहा भएन, तर टाइम पास नै गरिन्छ। यहाँ खानेकुराहरू बोकेर गएको छौँ होइन, दुई भाइ छौँ। प्लिज मन पऱ्यो लास्टसम्म हेरेर साथ दिनुहोस् प्लिज गाइसहरू, अलिक सपोर्ट गर्नुहोस्। म बाटो देखाउँदैछु ल। अहिले चाहिँ कस्तो भएको छ, एकदम धुलो उडिरहेछ, यस्तो यस्तो छ अहिले हालैमा। चिप्ले भने चाहिँ गयो। यहाँ चाहिँ बाख्रा हिँड्दो रहेछ, बाख्रा हिँड्दाखेरि चाहिँ एकदम यस्तो भएको छ, सोल्टा र हाँसो यस्तो छ, जोस छ अब एकदम। फिसिङतिर नि कोही कोही बेला त यसो दिनुपर्छ ध्यान होइन गाइस। म देखाउँछु होइन, हात पनि मैलै भयो लरेन। यस्तो जग्गातिर सुन्तलाको बोटहरू छ, तर यहाँ दामी फल्छ अरे, तर बाँदरले चाहिँ खाइदिइहाल्छ अरे नि त। त्यही भएर पारी पारी भुटानतिर धानहरू काटेर सकेछ, कस्तो दामी देख्दै थियो। यस्तो छ होइन। यसो यो यस्तो जङ्गलमा चाहिँ कसले सुन्तलाहरू रोपेको रहेछ हो, तर फल चाहिँ छैन एउटा, सबै बाँदरले खायो। कस्तो दामी छ त्यहाँ, भर्खर भर्खरको छ, तर के भन्नु सबै बाँदरले खाइहाल्दो रहेछ, फलै खानु नपाउँछ। यस्तो जङ्गलतिर चाहिँ कहाँबाट आयो होला नि गाइस। गुवाहरू पनि रोपेको रहेछ गाइस, एक बोट चाहिँ रहेछ यहाँ। कसरी कसरी आयो यस्तो जङ्गलको बिचमा यस्तो? हाउ उहिले चाहिँ यसको कहानी चाहिँ मैले सुनेको थिएँ कि गाइसहरू, उहिले नै यो मैले उयो क्या बाजेहरूले चाहिँ यो गुवा खाएर फ्यालेको थियो अरे, ऊ पनि फलिन रहेको छ हेर, त्यही उम्रेको अरे हौ। ए हेर्नुहोस् त गाइस, यहाँ कटहरको बोट पनि छ। यस्तो खानेकुराहरू पनि जङ्गलमा छ, बाँदरलाई चाहिँ राम्रो हुँदो रहेछ त्यो जङ्गल छ। बाटो एकदम अप्ठ्यारो, टुइके सुइके जान्छ नि यहाँ चिप्लेमा। बाटो छ गाइस, तर मजा आउँछ नि त हौ, मजा आउँछ होइन। घाँस सास आफ्नो काम साम सकेर चाहिँ भागेर आएको भनौँ न। अनि यहाँ चिप्ले भन्दा यस्तो छ बाटो होइन। यता भन्दा सुन्तलाको बोट यतातिर पनि छ अन्त। त्यो भएर तारे फुलहरू पनि ड्याममै फुलिरहेको छ। जङ्गलमा अन्त मजा पाउँछ त गाइस। बाटोको नजारा चाहिँ यस्तो बनाइदिएको छ अस्तिको त्यो बर्खाको पानीले होइन। यस्तो पहिला यता बाटै थिएन नि त खोला गरेर यस्तो बनाइदिएको छ फुलहरू होइन। र फाइनली जलढका खोलामा चाहिँ इन्टर भइसकेको छौँ। मान्छे आज नै आएको रहेछ, कुकुरहरू देख्दैछ पर। मेरोमा चाहिँ आज नहरै छैन फेरि हो, यसो चिनेकोहरू भेट्यो भने चाहिँ माग्नुपर्छ। ओम नमः शिवाय भनेर चाहिँ पस्नु खोलामा होइन। चप्पल बगाउला नि, चप्पल बगाउला नि। यसो छ भएछ होइन गाइजहरू। यस्तो छ बगारै बगार, पहिला चाहिँ बगर डाङडुङ भरेको थियो पानीहरू त। यस्तो छ अहिले चाहिँ खोला यत्रो मात्रै छ हो, कस्तो तगर्दै रहन्छ हो। यहाँ चिप्ल्यो भने फेरि खत्तम, चिप्ल्यो भने मेरो मोबाइल खत्तम हुन्छ। नजारा गाइसहरू, यहाँ हाम्रो अङ्कल अघि आइसकेको रहेछ।
भयो गाइसहरू, बनी भयो। बल्ल बल्ल कति यत्रो भएछ होइन गाइस। अब
क्यामेरा गर्दा गर्दा मैले क्यामेरा गर्दा गर्दा भयो होला होइन?
खोइ त गाइसहरू, पर्दा पर्दैन, वाक्क भइसक्यो गाइस। सर रात पनि पर्नु आँटिसक्यो। अहिलेको नजारा पर्दैन त के भयो। रात पर्यो गाइस, अल्छी लागिसक्यो। साथीले आगो फुकिरहेछ। यस्तै छ जीवन हाम्रो, कहिले हुरी कहिले कहाँ, माछा नि परेन के गर्नु या। यो चाहिँ भोपाले गाइस, भोपाले चाहिँ माथिबाट आएर जलढकामा मिस्छ। This is Bhutan guys. यो चाहिँ जलढका हो, इन्डिया र भुटानको बोर्डर सबलाई थाहै छ होइन। यस्तै छ आजको दिन। र गाइस आगो तातै हुँदैछ, जाडो एकदमै जाडो छ हो। कि दाउरा खोज्दैछ माकुरीले। खाजाहरू ल्याएको पनि सक्यो होइन। अब घर जाने बेला भइसक्यो, पुरै रात परिसक्यो गाइसहरू। माछा पनि मरेन, तर मजा चाहिँ मजा आइरहेछ। यतिको चाहिँ हुनु पऱ्यो नि त गाइस। र गाइस रात पऱ्यो फाइनली होइन। अब घर जानु आँटेको। साथी पर आउँदैछ, कहाँ छोडिरहेको छ, ऊ पर आउँदैछ हो गाइसहरू। निकै रात परिसक्यो, भोक पनि लागिसक्यो, माछा पनि छैन, जाडो भयो गाइस पुरा। यस्तै छ अब के गर्नु, मजा छ गाइस। तर यतिको हुनु पऱ्यो नि यो गाउँमा बसेर गाइस। र गाइसहरू हामी चाहिँ अब घरतिर लाग्यो, माछा पनि मारिएन आज चाहिँ, तर मजा चाहिँ मजै आयो। पर हो बाटो यता रहेछ बाटो होइन,
हल्का रमाइलो भयो।
हल्का रमाइलो भयो। भिजक भिजक यस्तो छ बाटो। अब माथि रोड निस्किनु चाहिँ लगभग निकै टाइम लाग्छ होइन।
अप्ठ्यारो छ गाइसहरू।
नाक थोकिनु उकालो छ, यस्तोमा हिँड्नुपर्छ गाइस, मजा। वेट, अब बेसी छैन होइन गाइस, टक्कै यस्तो उकालो चाहिँ ठाक ए के अरे नाक ठोकिने उकालो चाहिँ अब 15 मिनट छ। छिरो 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 बल्ल बल्ल रोड निस्क्यो गाइस। हत्तु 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 ए मर्न आँटे जस्तो भइरहेछ।
क्लास नि भाउ।
अँधेरो अँधेरो यो धर्मशाला के हो, के फ्याँक्यो? र गाइसहरू म चाहिँ घर आइपुगेँ होइन। यहाँ दुई भाइ चाहिँ माछा खान आइपुगेको रहेछ हो। यहाँ भिडियो गरेर म माछा देखाउँदैछु।
1.5 किलोको माछा खानु।
अब केटाहरू आइहाल्दैछ होइन, बोलाइहालेँ, खाली हात चाहिँ किन पठाउनु, खुवाएरै पठाउँ भनेर चाहिँ 1.5 केजीको माछा त्यो नि कत्ला सत्ला सफा गरेर ल्याइदिएछु गाइस।
यो त होइन, त्यो किनेर ल्याएको जस्तो लाग्यो मलाई।
यो आजको चाहिँ 1.5 केजी छ टक्कै।
1.5 केजी।
एउटा मात्रै। ला यो के आयो? Power low power mode close के गर्नु? 20% लो पावर मोड।
एउटै ल्याएछ त्यो पनि खै 1.5 किलो हुन्छ कुन त कति।
त कतले नै होइन,
खतरा
पोलो पोलो उयो अब भुक्रोमा हाल त खाइदिउँ।
1.5 केजीको हो नि
साइजको निकालेछ है साथीले आज चाहिँ
दिनभरिको शिकार।
एउटा मात्रै
त्यो पनि एउटा मात्रै
केटाहरूलाई
है, झन्डै 2 पावर रहेछ।
6-7 जना छ होइन खाने, अब कति बिच होला त्यसलाई,
पुग्दैन त अन्त, पखेर गर्नु भेट्दो रहेछ।
पिस गरेर देखाइदेऊ न।
कतिकोलाई अब कति स्लाइस आउँछ छैन।
के भन्छ अन्त?
ल आजको भ्लगलाई म यहीँ एन्डिङ गर्दैछु गाइसहरू। म नि सुत्छु अब होइन। लास्टसम्म हेरेर साथ दिनुहोस्, दिनुभएकोमा धेरै धेरै धन्यवाद गाइस। सबै भिडियोहरू हेरिदिनुहोस् होला। Thank you for watching guys, love you all.